शङ्कर दाई, स्वागत छ तपाईँलाई।
हेलो, हाई।
हामी आज केन्द्रबिन्दु टेलिभिजनमा छौँ।
मलाई एकदमै मनपर्छ यो केन्द्रबिन्दु टेलिभिजन। पहिला पनि इन्टरभ्यू दिएको छु, एकदमै मनपर्छ यो टिम।
हजुर, आज हामी चुनावी माहौलमा छौँ। हल्का अहिलेको यहाँको सिचुएसनको बारेमा के बताइदिनु न।
अब यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चाहिँ एकदमै अब तपाईँहरूलाई थाहा नै छ, एकदमै देशभरि नै छरिएर रहेको जिल्लाहरूमा समेत हाम्रो शाखाहरू छ। अहिले विदेश शाखाहरू पनि गठन भएका छन्। एकदमै धेरै सदस्यहरूले भरिएको संस्था हो। यसमा चाहिँ चुनावी माहौल चाहिँ देखिरहनु भएको छ, एकदम रमाइलो हुन्छ। धेरै उम्मेदवारहरू हुनुहुन्छ। फेरि अहिले 57वटा सिट पनि क्रिएट गरिएको छ। त्यसकारण हामी भोट माग्दै नमस्ते गर्दै जे होस् हामी चाहिँ एउटा कलाकार भए पनि नेता जस्तो आज एक दुई दिनलाई चाहिँ नेता भन्नुपर्छ क्या।
अनि चिया छानेको जुन चाहिँ दाइले नै डाइरेक्सन गर्नुभएको हो र मोडलिङ पनि दाइ नै बस्नु भएको छ र लकिली मैले पनि अलिकति आफ्नो भूमिका राख्ने अवसर पाएको थिएँ, त्यसले त एकदमै बजार नै तातिया छ त।
जे होस् एकदमै राम्रो भयो। एउटा बाल प्रतिभा कमला घिमिरे बहिनीको एउटा फर्स्ट एल्बम थियो। त्यो एल्बममा हामी सम्मिलित हुन पाउँदाखेरि एकदमै खुसी पनि लागिरहेछ। उसको प्रतिभालाई हामीले प्रस्फुटन गर्न पाइयो। उसको ओरिजिनल स्वर बजारमा आएको थिएन, मतलब ओरिजिनल गीत ऊ अरूको गीतमा गाइरहेको थिइन् नानीले होइन, तर उसकै गीत उसकै एल्बमले गर्दाखेरि त्यो एल्बममा काम गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। दर्शकहरूले पनि एकदमै मन पराइदिनु भयो त्यो गीतलाई। हामीले एउटा भिडियो पनि अलिकति नयाँ गरौँ भनेर नयाँ टाइपले गर्न खोजेका थियौँ।
अनि भनेपछि अलिकति बजारमा गाई गुई हल्ला छ, दाइ चाहिँ ग्रिन कार्ड होल्डर भइसक्नु भयो भनेर।
होइन, त्यो एकदमै गलत हो। ग्रिन कार्ड होल्डर भएको छैन। मेरो 5 वर्षको भिसा छ, मल्टिपल भिसा छ।
हजुर,
त्यो भिसामा आउने जाने गर्छु। मेरो फ्यामिली उता छ, भेटघाट गर्न जाने मात्रै हो।
बजारको हल्ला अनुसार चाहिँ ग्रिन कार्ड होल्डर भइकन पनि फेरि चुनावमा किन उठ्ने हो भन्ने कुराहरू पनि आइरहेको थियो।
ए त्यो होइन, मैले भएको भए भनिहाल्थेँ नि होइन।
भनेपछि संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनुमा दाइको पनि त्यति नै हात छ होइन। अब भावी योजनाहरू के छ त, मतलब संस्थालाई कुन एक्सटेन्टसम्म पुर्याउने
अब संस्थामा यसरी लागिएको छ, चुनावमा उभिँदैछौँ, अब हारजित के हुन्छ थाहा छैन होइन। तर संस्थाको लागि हरेक दिन संस्थाको काममा खटिन पाउँदाखेरि चाहिँ एकदम आत्मसन्तुष्टि मिल्छ। देशमा रहेका कलाकारहरूको हकहितको लागि लड्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
र
यसबाट पाउने त केही होइन, न तलब न भत्ता केही पनि पाइँदैन।
सेटिस्फ्याक्सन।
सेटिस्फ्याक्सन एउटा कलाकारको हकहितको लागि, कोही कलाकार बिरामी हुन्छ उसको सहयोगको लागि दौडिरहेको हुन्छौँ, कोही कलाकारलाई अप्ठ्यारो पर्छ पुलिस चौकीमा, त्यहाँ पनि हामी संस्था पुगिरहेको हुन्छ, कोही कलाकारहरूको अन्यायमा परिरहेको हुन्छ त्यहाँ पनि संस्था पुगिरहेको हुन्छ। संस्थाको उसमा काम गर्दाखेरि रमाइलो हुन्छ।
बिच बिचमा शंकर बिसी हराउनु भयो भनेर पनि त्यस्तो सुनिन्छ।
त्यही हो मैले भने नि, बिचमा त म डान्स ट्रेनिङ गरेको थिएँ, हिपहप डान्स। त्यो ट्रेनिङको लागि अलिकति अपग्रेड हुनुपऱ्यो भन्ने हिसाबले मैले त्यो हिपहप डान्सको लागि पनि केही कोर्सहरूको लागि बसेको थिएँ। अहिले लास्ट टाइम चाहिँ मेरो छोरी उतै पढ्छ, अब गएको बेलामा फेरि तुरुन्तै गइहालिँदैन भनेर 1-1.5 महिना बसेको थिएँ। छोरीलाई स्कुल भर्ना गरियो यहाँ अमेरिकामा, मेरो छोरी उतै पढ्छ अहिले। त्यही त हो। एक वर्ष
त्यो हिसाबले त शंकर बिसी पनि अब उतै नै बस्नुहुने सम्भावना धेरै जस्तो पनि देखिन्छ नि।
बस्ने भए बसिहाल्थेँ म। 2015मा गएको होइन, 5 वर्ष अगाडि गएको। म अहिलेसम्म 6 चोटि 7 चोटि गइसकेँ। बस्ने भए बस्थे पनि होला। मलाई आफ्नै देशको कला संस्कृतिमा काम गर्ने मन छ, आफ्नै देशको गीत सङ्गीतमा केही योगदान दिउँ भन्ने छ। अब यत्रो 4-5 हजारवटा भिडियो बनाइसकियो, अझै 4-5 हजारवटा बनाउने इच्छा छ। त्यत्रो फिल्ममा कोरियोग्राफी गरियो, अझै फिल्महरूमा कोरियोग्राफी गर्ने मन छ। यहीँ काम गर्ने, यहीँ मर्ने मन छ मलाई।
अब डान्सकै कुरा गरौँ होइन, डान्स सेक्टरमा जुन हिसाबको दाइको पर्फर्मेन्स त पक्कै पनि त्यो सबैले नै रुचाएको, हामीले रुचाएको, हामी इन्सपायर छौँ दाइदेखि। यो यसमा चाहिँ अलिकति केही भेराइटी दिन सकिँदैन अब चाहिँ?
डान्समा सकिन्छ।
हजुर,
मैले पछिल्लो समय मैले चलचित्रहरू पनि गरेको छु। हाम्रो धुर्मु सुन्तलीज्यूहरूको सेन्टी भाइरस, त्यसमा पनि नयाँ दिने प्रयास गरेको छु। अब कस्तो हुन्छ भने दोहोरी गीतलाई दोहोरीकै हिसाबले नचाउनु पऱ्यो होइन। एक्कासी हिपहप बिट एकदम त्यो मोडर्न बिट नचाएर पनि हुँदैन। हाम्रो यस्तो खालको गीतमा यस्तो खालको डान्स भन्ने सबै फिक्स छ नि त होइन। अलिअलि फ्युजन मात्रै गर्ने हो हामीले, अलिअलि फ्युजन गरेर राम्रो बनाउनु मात्रै हो। तर जस हरेक गीतमा केही न केही नयाँ गर्ने प्रयास हाम्रो रहन्छ। तर धेरै गीत गरेको भएर मान्छेले मेरै मात्रै गीत 5-6 चोटि हेर्दाखेरि एउटै एउटै जस्तो लाग्ने हो। तर सलमान खानको 5वटा फिल्म ल्याएर एकै दिन हेर्दा पनि एउटै लाग्छ एक्टिङ। 5वटा फिल्म एकै दिन हेर्नुहोस्, त्यो पनि उस्तै लाग्छ। अब म त्यत्रो 3000वटा गीतमा नाचेको छु, मेरो मात्रै 25-30 वटा गीत लाउने एउटै मान्छे हो, एउटै अनुहार हो, त्यही हात हो, त्यही कम्मरै हल्लाउने, त्यही एक्सप्रेसन हो, एउटै लाग्ने स्वाभाविक हो। ए शंकर बिसीको स्टेप एउटै भयो भन्नेहरू पनि हुनुहुन्छ कतिजना। तर स्टेप वाइज गीत सङ्गीतमा त्यो म्युजिकमा डिपेन्ड हुन्छ कि स्टेप भन्ने कुरा। कतिपय गीतहरूको एरेन्जमेन्ट पनि उस्तै उस्तै, गीत पनि उस्तै उस्तै, नाच्ने मान्छे नि उस्तै उही, गाउने मान्छे नि उही, लोकेसन पनि उही हुन्छ नि। त्यसले गर्दा केही कुराहरू त्यस्तो देखिन खोजेको। तर मैले हरेक गीतमा केही नयाँ गर्ने प्रयास गरेर आउँछु। भन्नु पनि हुन्छ कति साथीहरूले, जस हरेक गीतमा एउटा सानो सानो केही चेन्ज दिन खोज्नुहुन्छ हजुरले भन्नुहुन्छ, म त्यसले पनि इन्सपायर हुन्छु। त्यही नै हो।
अनि शंकर बिसी पर्सनल लाइफमा पनि एकदमै रमाइलो जली टाइपको हुनुहुन्छ भनेर पनि सुनिन्छ होइन, के छ त्यो चाहिँ?
एकदम एकदम, म त एकदमै रमाइलो मान्छे छु, तपाईँ सबैलाई थाहा छ। मलाई भेट्ने बित्तिकै नयाँ जोक्स छैन भनिहाल्नुहुन्छ साथीहरू होइन। जोक्स सुनाउने, साथीभाइलाई रमाइलो गर्ने। म कसै कहिले पनि त्यो घमण्डी खालको बिहेभहरू देखाउन त्यस्तो मनै पर्दैन। मान्छे एक दिन मरेर जानुपर्छ होइन। बाँचुन्जेल ए तँ ठुलो, तँ सानो, तँ खत्तम, तँ राम्रो, मलाई यस्तो इन्ट्रेस्टै छैन। मलाई सबैजना समान हो, सबैजनाले प्रगति गर्नुपर्छ, सबैजनाको काठमाडौँमा घर हुनुपर्छ, सबैको गाडी हुनुपर्छ, सबै हाँसी खुसी भएर हिँड्नुपर्छ। ए एउटा मैले कहिले कसैको कुरा काट्दिनँ, कुरै काट्दिनँ, म सबैलाई राम्रो भन्छु।
हामीसँग अर्का चर्चित धेरै चाहिँ समीक्षक भनिन्छ, उहाँ चाहिँ फेसबुकमा आफ्नो स्ट्याटसबाट धेरै चर्चित हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै
ओ my God, म फ्यान है तपाईँको,
नमस्कार शङ्कर दाइ, म पनि हजुरको धेरै ठुलो फ्यान, यति धेरै
दुर्गा पङ्गेनी सर।
त्यो लेखाइको फ्यान, एकदमै
हजुरको फेरि म डाइरेक्सनको फ्यान, नृत्यको फ्यान।
बौद्धिक लेभलको लेखाइ हुन्छ। हुन त हामी पढे लेखेको मान्छेको अलिक राम्रै हुन्छ।
अनि दाइ के छ अहिले अमेरिकाबाट कहिले फर्किनु भयो?
म 2 महिना जति भयो छोरीलाई त्यहाँ एडमिसन गर्न गएको थिएँ स्कुलमा। छोरीलाई स्कुल भर्ना गरेँ। अब छोरी उतै पढ्छिन्। अब छोरी वहीँको सिटिजन भएको हुनाले अब उतै नै पढाउँ, वहीँ जन्मेको हो नि त ऊ, अनि त्यस कारणले
अनि अब कहिले फर्कने छ? यहाँ चर्चा त शङ्कर दाइ छिटै अमेरिका फर्किनुहुन्छ भन्ने छ नि त।
होइन। म त जहिले मन लाग्यो त्यसले जान्छु नि। 2020 सम्म भिसा छ होइन।
ए जे होस् अब जाने आउने गरिरहन्छ।
छोरीलाई मिस हुन्छ, छोरी मिस हुन्छ, भेट्न जान मन लाग्छ। अब वर्षमा एकचोटि
अनि दाइ यो म्युजिक भिडियोको सङ्ख्या कति पुग्यो अहिले? यो हामीले त एकचोटि गिनिज बुकमा नाम लेखाउने पनि भनेको थियौँ, के भइरहेछ अहिले काउन्ट?
प्रोसेस एकदम गरिरह हो, गरी पठाइ पनि रहेको छु। तर उसले अस्ति चाहिँ एउटा इमेल पठाएको थियो मलाई, 12 हप्ता चाहिँ वेट गर्न भनेर,
उनीहरूले अरू स्टडी गर्दै होला नि त्यसो भए।
12 हप्ता वेट गर भनेर मैले इमेल पनि आएको छ मेरो मोबाइलमा, अनि हेरेको थिएँ। तर त्यो प्रोसेस एकदमै लामै रहेछ, फेरि कतिको इन्टरभ्यू दिनुपर्नेहरू पनि रहेछ।
अनि अहिले लेटेस्ट गीतहरूमा चाहिँ ओके हजुरलाई यो गिनिज बुकमा नाम दर्ता होस् छिट्टै, त्यसको लागि हामी शुभकामना दिन्छौँ। अनि के छ अहिले हजुरले नयाँ तत्काल अहिले नयाँ गरेको एउटा भिडियो निकै भाइरल भएको छ नि त्यो कमला बहिनीको
कमला बहिनीको गीत राम्रो भएको छ, जो उसको फर्स्ट सङ, उसको जिन्दगीको फर्स्ट सङ होइन, त्यो रेकर्डेड गीत भनौँ न, राम्रो भएको छ।
फर्स्ट रेकर्डेड।
रमेश बिजीज्यूले शब्द त्यस्तै राम्रो लेख्नु भएको छ। खेम सेन्चुरीज्यूले लय पनि एकदम सिम्पल तर सुनिरहँ जस्तो खालको हुन्छ नि, एउटा बाल प्रतिभालाई हेरेर बनाएको जस्तो देखिन्छ। अनि रमेश बिजी सरले चाहिँ अब त्यो स्टोरी उसकै आफ्नै स्टोरी टाइपको।
अनि निलमजी पनि डान्स गर्नुभएको छ नि त्यो भिडियोमा होइन? निलमजीसँग हजुरको जोडी रहेछ, मैले देखेँ त्यहाँ।
मेरो अहोभाग्य हो त्यो।
के छ उहाँलाई?
शंकर बिसी दाई जो नृत्य क्षेत्रमा मतलब हामीले पहिल्यैदेखि देखिरहेको एक त एक हिसाबले गुरु नै भन्नुपर्छ होइन। अनि उहाँले पनि अब मलाई पनि त्यो गीतमा डाइरेक्सन उहाँकै, अनि त्यो हिसाबले उहाँले पनि मलाई त्यो गीतमा इन्भल्भ गराइदिनु भयो, त्यो मेरो लागि हो कि भन्ने ठुलो कुरा हो।
अब निलमजीसँग फेसबुकमा कुरा हुन्थ्यो, अनि त्यसपछि उहाँको डान्सहरू पनि हेरिरह मैले, हेरिरह पहिला पनि।
हजुर
अनि सबै मैले सेलिब्रेटी राख्ने भनेपछि उहाँको नाम पनि मेरो दिमागमा आयो, सेलिब्रेटीहरू मात्रै राख्छु यो गीतमा भनेपछि।
Thank you दाई।
जे होस् गीतले युट्युबमा तहल्का मचाइरहेछ, 40 लाख जति भ्यू गयो। तपाईँको आउने अरू प्रोजेक्टहरूले पनि यस्तै नै तहल्का मचाइरहनु, राम्रो राम्रो भिडियोहरू।
अहिले प्रेमराजा महत दाईको गीत पनि गरेको छु मैले अस्ति करिश्मा मानन्धर दिदीसँग।
यहाँ करिश्मा मानन्धरलाई मोडलिङ गराउनु भएको छ हजुरले होइन? हजुर आफै पनि खेल्नु भएको छ त्यसमा।
म बच्चा हुँदाखेरि फिल्म हेर्थेँ उहाँको, म गाउँमै हुँदाखेरि होइन, उहाँको फिल्म हेर्न त्यो 9 रुपियाँ थियो कि टिकट हलमा, अनि 1 रुपियाँ त्यहाँ चाहिँ साइकल राखेको लिन्थ्यो क्या, ठ्याक्कै 10 रुपियाँ लिएर जान्थ्यौँ कि हामी हलमा। 9 रुपियाँको टिकट काट्ने, 1 रुपियाँको साइकल राख्ने। कहिलेकाहीँ बाटोमा पङ्चर हुन्थ्यो साइकल, पैसै हुँदैन क्या, डोराएर ल्याइन्थ्यो। त्यो बेलाको करिश्मा दिदीलाई दिदीसँग म आफै नाच्दा चाहिँ म चाहिँ एकछिन चाहिँ त्यो हातहरू समाउन घुमाउन यताउता चाहिँ कस्तो अड भइरहेको थियो क्या, अड भइरहेको थियो।
एक्साइटमेन्ट भयो।
तर दिदी चाहिँ एकदमै प्रोफेसनली एकदम त्यो हुन्छ नि ट्रिट गर्नुभयो, त्यस्तो खालको दिदीले राम्रो गर्नुभयो।
एकछिन संस्थागत कुरा गरौँ न। यहाँ अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो आसन्न महाधिवेशनमा कुन पदमा हजुरले
म अब अहिले सचिव थिएँ भन्नु पऱ्यो, अब अहिले भर्खरै विघटन भयो होइन। अहिले चाहिँ उपमहासचिवमा दिने कुरा गरिरहेको छु मैले।
उपमहासचिव लड्ने हुनुभयो?
हजुर, अब दुईजनाको कोटा छ, त्यसमा चाहिँ शिव हमालजीको र मेरो अहिले नाम आइरहेछ भनेपछि दुईजना मात्रै छ अहिलेसम्म।
निर्विरोध हुने सम्भावना छ?
अहिलेसम्म छ, अब कोही न कोही आउला। निलमजी, हजुरलाई मसँग काम गर्दा कस्तो फिल भयो?
हजुर हजुर दाइ, एकदमै खुसी लाग्यो दाइ, dream come true।
हस्, thank you, thank you so much. अनि मैले काम गर्दाका केही पलहरू सम्झिनुहुन्छ त्यो चिया छानेको?
दाइको त्यतिखेर राति थियो होइन, दाइले एकदम केयर गरिरहनु भएको थियो, पानी खायो, खाना खायो, खाजा खायो, त्यो चाहिँ म एकदम मतलब मेमोरी भइरहेछ कि त्यत्रोजनामा पनि त्यत्रो ठुल्ठुलो सेलिब्रेटीहरू त्यहाँ हुनुहुन्थ्यो, त्यसमा पनि मतलब प्रिफरेन्स मैले पाइरहेको थिएँ
होइन, अब मैले सम्पूर्ण कलाकारलाई एकदमै उ गर्छु, केयर गर्छु, किनभने मेरो सुटिङमा आइसकेपछि शंकर बिसीको सुटिङमा गएको पानी पनि खुवाउँदो रहन्छ, भात पनि खुवाउँदो रहन्छ, टाइममा के पनि गर्छ, खालि नचाउँदो मात्रै रहेछ भन्ने म सकभर कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ। फेरि टाइमले दिमागमा नआउँदाखेरि पानी पर्न लाग्यो भनेपछि ए ल पानी पर्न लाग्यो छिटो छिटो गरौँ भनेर कहिलेकाहीँ एक दुई घन्टा खाना रोकेको पनि छु। त्यतिखेर चाहिँ अपराध गरे जस्तो लाग्छ क्या मलाई। तर जे होस् रमाइलो भयो नि त।
र एकदमै रमाइलो भयो दाइ।
मलाई पनि सोध्नु छ।
फेरि फेरि कहिले काम गर्ने मौका मिल्छ कि भन्ने पनि आशा छ अझै।
Thank you. अनि कहिले आउनुभयो कतारबाट?
म आएको एक हप्ता भयो।
अनि चुनाव लड्ने भन्ने व्यापक हल्ला आइरहेछ,
केन्द्रीय सदस्य लड्दैछु नि त अहिले वैदेशिक कोटा अन्तर्गत।
अनि दुईजना मात्र सुनिरहेको थियो, फेरि तिनजनाको नाम आइरहेको छ।
अहिले एकजनालाई यहाँ खुराफाती गरेर उठाउनु भयो नि त साथीहरूले। अनि यहाँ
त्यसलाई प्रजातान्त्रिक उसमा चाहिँ खुरापाती भनिँदैन, उठ्न त जो पनि पायो नि,
होइन, सुरुदेखिकै दुईजना मात्रै उठ्ने भन्ने कुरा थियो। चुनाव हारियो भने यो वडो खुला भाइरल हुने भयो फेरि।
दुर्गा सरको प्यानल हुँदो रहेछ।
त्यसलाई खुरापाती भन्न मिल्दैन। जे होस् म नोमिनेसनमा छु। ल, thank you so much. आज कुरा भयो, एकदम रमाइलो भयो तपाईँहरूसँग कुरा गर्दा। दर्शकहरूलाई नयाँ नयाँ गीतहरू आइरहेको छ, हेर्न पनि अनुरोध गर्दछु र यहाँहरूको माया साथ सपोर्ट सधैँ पाइरहँ। Thank you.
हस्, नमस्कार।
Okay, thank you दाइ, thank you.